विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन र आजको यस नयाँ श्रृङ्खला कार्यक्रम महिला सशक्तिकरणको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र यसै गरी कार्यक्रम महिला सशक्तिकरण हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र यसको पुनः प्रसारण बिहिबार बिहान 8 बजे हुने गर्दछ। र यस कार्यक्रममा हामी समाजमा रहनुभएका, समाजमा अगाडि बढ्दै आउनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र यस्तै गरी महिला दिदीबहिनीहरू अहिलेको क्रममा, पछिल्लो क्रममा चाहिँ महिला दिदीबहिनीहरू कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू पनि तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। र आजको यस श्रृङ्खलामा पनि मसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँ एक व्यवसायी महिला हुनुहुन्छ र साथै महिला समन्वय समिति पोखरा महानगरपालिका 6 को महिला समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। यस्तै गरी शिशु विकास तथा स्याहार केन्द्र पोखरा महानगरपालिका 6 को अध्यक्ष हुनुहुन्छ उहाँ बिष्णु के.सी हुनुहुन्छ आज मसँग र उहाँसँग रहेर कुराकानी गर्नेछु आज। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ नि है?
हजुर।
विशेष गरी केमा व्यस्त हुनुहुन्छ हिजो आजका दिनमा?
वास्तवमा भन्नुपर्दा अब महिलाले घरदेखि लिएर समाज हुँदै व्यवसायमा पनि लाग्नुपर्ने भएको हुनाले पहिलो दायित्व त आफ्नो घर परिवारको नै हुन्छ।
हजुर। हजुर।
त्यसलाई व्यवस्थापन गर्दै सामाजिक काम तिर नै व्यस्तता छु।
व्यावसायिक महिला हुनुहुन्छ है?
हजुर।
व्यवसायको बारेमा केही भनिदिनुहोस् न।
व्यवसाय लिएर बस्दा त अब सर्वप्रथम त यसलाई अलिकति धैर्यता हुनुपर्छ।
हजुर।
उतार चढाव हुन त अहिले सबैले बिहोरिरहेको कुरा नै हो। सधैँ एकनास हुँदैन व्यवसाय लिएर बस्दाखेरि। धैर्यता साथसाथै लगनशीलता, त्यसमा दक्ष चित्त भएर आफ्नो कुन व्यवसाय गरेछ, अब कहिले के कहिले के भनेर एकदमै मन आतुर गरेर काम बढी पर्फेक्ट हुन्छ।
हजुर।
उसले पायो भन्दैमा आफूले नि त्यही पाउँछु भन्नेतिर नलागिकन जुन पेसा लिएर बसेछ त्यसलाई एकदम निरन्तरता दिनुपर्छ।
हजुर।
भोलि आज नभए भोलि हुन्छ। आफूले मात्रै नभएर आफूले गरेको व्यवसाय आफ्ना छोराछोरीलाई पनि हस्तान्तरण गर्ने किसिमले एउटा निष्ठावान किसिमले कुनै पनि काम गर्दाखेरि तुरुन्तको पर्फेक्ट नहेरिकन त्यसलाई चाहिँ बरु आफूलाई घाटा होस्, आफ्नो कस्टमरलाई सेटिस्फाई सन्तुष्टि दिने किसिमले त्यसरी नै लिएर जानु गएको खण्डमा भोलि पछिसम्मको लागि यसले चाहिँ विश्वास जित्न सकेमा नै कस्टमर त अटोमेटिक आफू भनेर आइहाल्नुहुन्छ नि त, त्यसरी जानुपर्छ।
हजुर। हजुर। व्यवसाय चाहिँ के को छ हजुरको?
मेरो त हार्डवेयर सम्बन्धी नै हो।
हजुर, कति भयो व्यवसाय सुरु गर्नुभएको?
हाम्रो यो 8-10 वर्ष नै भयो नमस्ते हार्डवेयर भनेर। मेरो बसोबास 6 नम्बर भए पनि मेरो व्यवसाय 5 नम्बर वडा नमस्ते हार्डवेयर एन्ड सप्लाइस भनेर 0 किलोमिटरमा अवस्थित छ।
हजुर। ए हजुर। अब 8-9 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
सुरुवाती क्रममा कतिको गाह्रो, सजिलो कस्तो भयो व्यवसाय सुरु गर्ने क्रममा?
गाह्रो त अब लगानी गर्नुपऱ्यो, त्यही अनुसारको अब हामीले लगानी गरिसकेपछि वित्तीय संस्था ब्याजहरू त्यसरी कसरी आफ्नो लगानीको हिसाबले काम गर्नुपर्ने हुन्छ। काम गर्ने दौरानमा गाह्रो त भइहाल्छ। अब फेरि यो हार्डवेयर व्यवसाय, मेरो व्यवसाय गर्दाखेरि हेर्दाखेरि रड सिमेन्ट ठुलो भोल्युममा काम कारोबार गर्नुपर्ने पनि हुन्छ।
हजुर हजुर।
एउटा कस्टमरले लान त उहाँहरूले 20-30 लाखको एकजनाले लानुहुन्छ होइन, लानुहुन्छ त्यसमा, तर उहाँले दिए अनुसारको पर्फेक्ट सञ्चालकलाई हुँदैन।
हजुर हजुर।
एउटा सामानमा 5-10 रुपियाँ यस्तो प्रकारले नै हामीले लिने हो।
हजुर हजुर।
हामीले आफूले त्यो ल्याउने बेलामा हामी चाहिँ पार्टीलाई पेमेन्ट चाहिँ क्यास तुरुन्तै पेमेन्ट गर्नुपर्छ भने कस्टमरबाट हाम्रो पोखराको सिस्टम के छ भने क्रेडिटमा गइरहेको छ।
हजुर हजुर।
यत्रो मैले सामान खरिद गरिसकेँ, यसमा पर्फेक्ट त उहाँलाई धेरै आउँछ भन्ने उहाँहरूको भावना हुन्छ, तर त्यसमा चाहिँ व्यावसायिकले कति अप्ठ्यारा चुनौतीहरू खेपेर त्यो काम गरिराखेछ भन्ने कुराहरू थाहा हुँदैन।
हजुर
तर पनि आफूले अब यसरी काम गरेर सबैलाई सन्तुष्टि दिन पाउँदा आफूलाई गर्व फिल हुन्छ, केही छैन, आज नभए भोलि हुन्छ होइन, र त्यस्तो प्रकारले सोचेर हामी काम गरिरहेका छौँ।
हजुर।
त्यसमा खासै त्यस्तो त लाग्दैन, सन्तुष्टै नै छु आजसम्म भन्नुपर्छ।
आफ्नो व्यवसायमा चाहिँ सन्तुष्ट हुनुहुन्छ, अगाडिको दिनहरूमा पनि सन्तुष्ट नै भएर अगाडि बढ्न पाउनुहुन्छ होइन?
बढ्ने नै हजुर सोच राखेर अगाडि बढिएको छ। अब किनकि त्यो गर्दाखेरि मेरा भोलि छोराहरू काम पाएन भनेर विदेश पलायन नहोस्, मेरो अझ हाम्रो उद्देश्य भनेको छोराछोरीले पनि यहीँ काम गरून्, हाम्रा जेनेरेसनले यहीँ केही गरून् भन्ने उद्देश्यले नै अझ हामीले व्यवसाय गर्नुको मुख्य कारण यो पनि हो।
हजुर। र अब व्यवसायलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने कोसिसमा नै हुनुहुन्छ है।
एकदम हजुर।
र व्यवसाय सँगसँगै अब सामाजिक काममा पनि आबद्ध हुनुहुन्छ, के कस्ता कामहरू गरिराख्नु भएको छ?
मैले अब यो वडा नम्बर 6 मा आमा समूहबाट स्टार्ट गरेको सामाजिक क्षेत्रमा लागि पर्नु गर्दाखेरि सुरुमा प्रगति दिदीबहिनी समूहको अध्यक्ष भएर काम गरेँ, 7 वर्ष 2 कार्यकाल काम गरेँ।
हजुर हजुर। हजुर।
त्यसमा सम्पूर्ण दिदीबहिनीहरूलाई समग्र एकै ठाउँमा बसेर उहाँका समस्याहरू सुन्ने अनि के कस्ता छन् हामीले सकभर आफैले बसेर त्यसको समाधानको तर्फ लाग्यो। विभिन्न किसिमका सिपमूलक तालिमहरू ल्याइयो, दिदीबहिनीलाई त्यसमा समावेश गरियो, काम गरियो।
हजुर।
त्यस साथसाथै अझ महिला समन्वय समिति भनेर हामीले वडा नम्बर 6 मा महानगरबाटै गठित थियो, त्यसमा पनि काम गर्ने मौका पाएँ।
हजुर।
अनि त्यसले गर्दाखेरि अझ वडा नम्बर 6 भरिका अझ धेरै दिदीबहिनीहरूको समस्याहरू सुन्ने मौका, काम गर्ने मौका, यस्तो मौका पनि पाएँ। आफूले सिक्ने पनि सिकाउने पनि, सबै थोक आफूमा निपुण त कोही पनि हुँदैन।
हजुर हजुर एकदम।
मैले पनि दिदीबहिनीहरूबाट धेरै कुरा सिक्ने अवसर पाएँ नि त्यो दौरानमा। मलाई लाग्दछ मैले त्यस्तो अवसर पनि पाएको जस्तो लाग्दछ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि दिदीबहिनीहरूले अझ भन्नुपर्दा अझ हाम्रो वडा नम्बर 6 मा धेरै त व्यावसायिक नै छन् दिदीबहिनीहरू, धेरै होटल व्यवसाय, विभिन्न व्यवसाय, पेसा व्यवसायहरू छन्। अझै त्यो बाहेक पनि अझ व्यावसायिक नभएका दिदीबहिनीहरू पनि हुनुहुन्छ क्या।
हजुर हजुर।
हामीले अब सम्पर्कमा रहेर काम गर्दाखेरि त माथिल्लो तहको नभए अझ न्यून वर्गका दिदीबहिनीहरूको समस्या सुनेर काम अगाडि बढ्नुपर्छ। उहाँहरूलाई पनि समेटेर काम गर्ने दौरानमा अझै पनि हामीले अझ केही नपुगेको हो कि जस्तो मलाई अनुभव हुन्छ कि अनुभूति हुन्छ।
हजुर हजुर।
किनकि वडा नम्बर 6 मा विभिन्न क्षेत्रबाट विभिन्न विश्वका धेरैभन्दा धेरै ठाउँबाट पर्यटकहरू त पोखरामा आउँदाखेरि लेक साइड भनेर वडा नम्बर 6 मै बस्नुहुन्छ नि, त्यहाँ अझै हामीले चाहिँ सिपमा पनि अझ यही पोखराबाटै उत्पादित कच्चा पदार्थबाट उत्पादित केही सामान प्रडक्ट गरेर हामी कहीँ गयो भने यहाँको उत्पादन के छ भनेर हामी सोध्छौँ भने यहाँ आउनेले नि अवश्य सोच्नुहुन्छ।
हजुर हजुर। एकदम।
दिदीबहिनीबाट त्यस्ता प्रकारले उत्पादन गरेर अझ बिक्री गर्न सक्यो भने अझ राम्रो दिदीबहिनीहरूको आय स्तर पनि बढ्ने हुन्थ्यो कि जस्तो त्यस्तो सोचमा लागेको सोचिराखेको छु। हेरौँ अब भोलिको दिनमा यसले कस्तो प्रकारले काम गर्न सकिन्छ सोचमा छु।
हजुर।
आजै अब भन्न यही नै गरौँ भनेर भन्न सकिरहेको छैन, गर्ने भन्ने सोचमा नै छु।
हजुर हजुर। र विशेष गरी महिला दिदीबहिनीहरूसँग लामो समयबाट काम गर्दै आउनुभएको छ र आफू पनि एक महिला भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूको समस्याहरू के कस्ता समस्याहरूबाट आइराख्नु भएको छ महिला दिदीबहिनीहरू जस्तो लाग्छ हजुरलाई?
हजुर। महिला दिदीबहिनी त वास्तवमा भन्नुपर्दा अब काम त दिदीबहिनीहरूले गरिराख्नु भएको छ नि, अझ काम अनुसारको उहाँहरूको नाम चाहिँ नभएको जस्तो अनुभूति हुन्छ मलाई।
हजुर।
हुन त मेरो आफ्नो पर्सनल हिसाबले त्यो भन्न मिल्दैन, मेरो जुन पनि व्यवसायहरू छ मेरो आफ्नै ऊबाट नै सञ्चालित छन्।
हजुर।
अझै पनि दिदीबहिनीहरूले भित्रदेखि लिएर बाहिरसम्म काम गर्दाखेरि धेरै खटिने भनेको त दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू नै हुन्छ।
हजुर हजुर।
अवसर पायो भने काम गर्न नसक्ने भनेको अहिलेको स्थितिमा कोही पनि हुनुहुन्न, सक्षम सबल नै हुनुहुन्छ। त्यो अनुसार पनि अझ उहाँहरूले चाहिँ त्यो के नपाएको जस्तो मलाई लाग्दछ कि।
हजुर। र यो समस्याहरू समाधान गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
पहिलो भनेको दिदीबहिनी आफै पनि जागरुक हुनुपर्छ, चेतनाको विकास हुनुपर्छ, शिक्षाको अनुभूतिहरू अनि आफूले पाएको ज्ञान चाहिँ प्रयोगमा ल्याउनुपर्छ कि त्यत्तिकै खुम्चिएर कसैले अब तपाईँलाई हामीलाई मलाई कसैले नगर भन्दैमा म ब्याक भएर बस्ने होइन, त्यसको किन नगर्ने, म सक्छु भने तपाईँले गर्न, हजुरले गर्न सक्नुहुन्छ भने म किन नसक्ने, आफू सक्षम छ भने त आफ्नो त देखाउन त आफै अगाडि सर्नु पर्यो नि।
हजुर। हजुर।
त्यो भएर खुम्चिएर त्यसै कामलाई सानो पनि भन्नुहुन्न, जे सकिन्छ हात बाँधेर नबसौँ।
हजुर, हजुर।
अब टिभी हेरिन्छ हात त चलाउन सकिन्छ, आँखा उता हेरे पनि हात चलाउँ जसले पनि। कामलाई सानो नभनिकन काम गर्दै गयो भने त्यसलाई नै ठुलो हुँदै जाने नि हो त। आज ठुल्ठुला उद्योगपति व्यापारीहरूको हिस्टोरी हामीले सुन्यौँ हेऱ्यौँ भने पनि उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि हिजो कहाँबाट आउनुभएको थियो त्यो त एउटा हामीले सिक्ने मौका पाएका छौँ नि त। त्यो भएर एकैचोटि आफूभन्दा माथिल्लो लेभलकोलाई नहेरिकन एउटा सबल सक्षम हुनको लागि तल्लो स्तरबाटै जानुपर्छ। काम गर्नलाई लाज मान्नुहुन्न, सानो ठान्नुहुन्न भन्न पनि चाहन्छु।
हजुर।
अब म बाहिरबाट हेर्दाखेरि पनि ठुल्ठुला उद्योगपतिहरूले पनि आफ्नो घरको टोयलेटहरू किचनहरू उहाँले सफा गर्नुहुन्छ, काम गर्ने लेबरलाई उहाँले सम्मान दिएर काम दिइराखेको हुनुहुन्छ क्या। त्यसैले हामीले चाहिँ त्यो सोच नराखिकन कामलाई सानो नभनिकन काम गर्न लाज नमान्ने, त्यसै खुम्चिएर निरुत्साहित भएर भित्रै खुम्चिएर नबस्ने, अब सिक्ने मौका आफ्नो टाइमको म्यानेज गरेर बाहिर निस्किने पनि आफ्नो वातावरण सिर्जना गर्नुहोस् भन्न चाहन्छु दिदीबहिनीहरूलाई।
र हजुर यो महिला समन्वय समितिको अध्यक्ष हुनुभएको चाहिँ कति भयो?
अहिले त जनप्रतिनिधि आएपछि त हामीले त्यो काम चाहिँ जनप्रतिनिधिहरूले नै गरिराख्नु भएको छ।
हजुर, हजुर।
त्योभन्दा अगाडि अब आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू अध्यक्षहरूकै एउटा छाता सङ्गठन जस्तो गरेर समन्वय समिति भनेर काम गरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ 2 वर्ष कार्यकाल मैले काम गरेको।
ए हजुर।
त्यसमा चाहिँ हामीले त्यही विभिन्न कामहरू ल्यायौँ, कामहरू
के कस्ता कामहरू, के कस्ता अब महिला दिदीबहिनीहरूको लागि चाहिँ के कस्ता कामहरू गर्नुभयो?
कम्पोस्ट, हजुर, अब लेक साइडमा कम्पोस्ट मलहरू बनाउने यस्ता कामहरू पनि गरियो।
हजुर।
कम्पोस्ट मल ट्रेनिङहरू ल्याइयो। अनि कम्पोस्ट मल अब त्यहाँ चाहिँ जग्गाहरू थोरै निस्केका त्यो कुहिने जन्ने पदार्थ त कम्पोस्ट मल बनायो भने त्योबाट मल निक्लेर गमलामा हाल्न सकिन्छ, कौसीमा खेतीहरूमा युटिलाइज गर्न सकिन्छ।
हजुर, हजुर।
अहिले चाहिँ अब मलहरू गाईबस्तु त सहरी बजारमा पाल्ने ठाउँ त हुँदैन, त्यसैले गर्दाखेरि त्यो पनि गरियो। चुराहरू बनाउने, पोतेहरू बनाउने, टपहरू बनाउने यस्तो तालिमहरू पनि ल्याएर दिदीबहिनीहरूले गरेर बनाउनु भयो।
हजुर।
उहाँहरू व्यावसायिक रूपमा नलाए पनि आफूलाई घरमा उत्पादन गर्ने, आफूले युज गर्ने सामान आफूले बनाउन मात्रै सक्यो भने पनि त्यो पनि उपलब्धिमूलक मान्नुपर्छ जस्तो लाग्दछ मलाई।
एकदमै हजुर। हजुर, हजुर।
त्यसरी नै गर्नुभयो। त्यस्तै गरी मौरी पालनहरू सम्बन्धी तालिमहरू पनि ल्याइयो। महको उपयुक्तता, त्यसले फाइदा कस्तो फाइदा गर्छ शरीरहरूमा भन्ने कुरा पनि ज्ञानहरू पाउनुभएको छ दिदीबहिनीले।
हजुर, हजुर।
अनि कुरिलो तालिमहरू, कागतीकोहरू, यस्तो बेनाहरू, कुरिलोको फाइदाहरू, यस्तो विभिन्न हामीले धेरै जस काम त राम्रो गरि नै राखेका थियौँ।
हजुर।
प्लस आमासम्म मात्रै नभएर वडा नम्बर 6 मा रहेका सङ्घ संस्थाहरूको कोर्डिनेसन गरेर नै सबैजनालाई एकै ठाउँमा राखेर नै एउटा संस्थाबाट 2 जना 4 जना आउने, अब त्यो व्यक्तिले चाहिँ आफ्नो संस्थामा लगेर त्यो कुराहरू सिकाउने, यस्तो प्रकारले हामीले त्यसरी नै काम गरेका थियौँ।
हजुर। हजुर। र जति पनि हजुरले तालिमहरू दिनुभयो नि महिला दिदीबहिनीहरूलाई, उहाँहरूले कतिको अगाडि निरन्तर रूपमा चाहिँ काम गरिराख्नु भएको छ जस्तो लाग्छ हजुरलाई?
गर्नुभएको छ। कति दिदीबहिनीहरूले अझै पनि चुरापोते बनाएर सिकेको दिदीबहिनीहरूले आफ्नो घरमा भएको पार्लरहरूमा के फुर्सदको समयमा बनाउने, त्यहाँ राख्ने, बेच्ने, त्यस्तो पनि गरिराख्नु भएको छ। त्यो देख्दाखेरि खुसी लाग्दछ। अनि साथसाथै अझ म के भन्न चाहन्छु भने अझ हामीले बाल्ने अगरबत्ती धुपहरू छ नि, अझ अहिले चाहिँ यो नेपाली कागजबाट बनाइन्छ नि यो बाटेको धुप भन्ने।
हजुर। हजुर, हजुर। बाटेको धुप।
म आफूले पनि ट्राई गरेको थिएँ। मैले कुनै पनि ठाउँमा गएर मैले ट्रेनिङहरू लिएको थिइनँ। मैले पनि यो युट्युबबाट हेरेर ट्राई गरेको, एकदम राम्रो बन्दो रहेछ, खुसी लाग्ने क्या आफूले मैले बनाउँदा नि एकदम खुसी लाग्यो।
हजुर, हजुर। हजुर, म आफूले पनि ट्राई गरेको थिएँ त्यो चाहिँ। हजुर।
यो कुराहरू म मेरो आफ्नो अरू दिदीबहिनीहरूलाई नि सेयर गर्न चाहन्छु, अझ सिकाउन मेरो वरिपरिका अरू दिदीबहिनीलाई यसरी गरौँ भन्न चाहन्छु।
एकदमै।
यो हाम्रै घरमा भएका फुलहरूलाई सुकाएर अब पातीहरू फुलेको हुन्छ, जङ्गलतिर गयो ल्यायो, त्यसलाई कुटेर बनाएर गर्न सक्यो भने त अझ त्यसले पनि अझ त्यो सिन्का भएको धुपले त्यसले हामीलाई शारीरिकमा असर गर्छ भने त्यसको भाइब्रेसन त राम्रो हुन्छ भन्ने हामीलाई थाहा छ।
हजुर।
त्यसैले यसरी गर्न चाह्यो, इच्छा भयो भने नसक्ने र नहुने भन्ने कुरा केही छैन। गर्न सक्नु, चाहनु, इच्छा हुनुपर्छ। मुख्य कुरा आफूमा नै जागरुकता हुनुपर्छ जस्तो लाग्दछ। अब श्रीमानले सबै थोक ल्याएर दिनुभएको छ, मैले केही गर्दिनँ भने निरुत्साहित हुने, त्यसै घरमा मात्रै बस्यो भने त विभिन्न रोगहरू पनि लाग्दछ नि त।
एकदमै।
मानसिक तनाव हुन्छ। त्यहाँ बसी बसी बसेर मात्रै त शरीरलाई कुनै पनि फाइदा त हुँदैन नि त। त्यतातिर नि सोचेर अनि केही आर्जन गर्यो भनेदेखि त्यसको चाहिँ छुट्टै आफूभित्र अर्कै ऊर्जा हुन्छ नि त।
हजुर हजुर।
आफूले खर्च गर्न हात थाप्नु परेन, अब यो हिसाब किताब दिनु परेन, छुट्टै प्रकारको हुन्छ कि त्यसरी।
र पहिला अब जुन हजुर युवा अवस्थामा हुनुहुन्थ्यो होइन, त्यति बेला अब हजुरले भोगेका कुराहरू र अहिलेको महिला दिदीबहिनीहरूले भोगेका कुराहरू चाहिँ कतिको परिवर्तन छ, के कस्तो परिवर्तनहरू पाउनु भएको छ तपाईँले?
हजुर। अहिलेको नयाँ जेनेरेसन र हामीमा त अझ मभन्दा अझ मेरो आमाहरूलाई तुलना गर्न चाहन्छु न।
हजुर हजुर।
हामी त केही स्टेप थियौँ भने आमाहरू त धेरै न्यून हुनुहुन्थ्यो। उहाँका गरेका कुराहरू हजुरहरू यस्तो कुरा नगर्नुहोस् न भन्ने कुरातिर उहाँहरूलाई लान भन्छु भने मैले त अब हामी जतिको व्यक्तिले त अझ भोगेका कुराहरूमा पनि अहिलेको जेनेरेसनमा त्यो कम्पेयर गरेर त सकिँदैन नि त।
हजुर हजुर।
अहिले त धेरै फड्को मारिसकेको छ।
हजुर एकदम।
अब विभिन्न क्षेत्र हुँदै जतासुकै महिलाको सहभागिता, यताउतिको अधिकारको कुराहरू, हामीले अधिकारको खोजिराख्दा आफ्नो कर्तव्य पनि बिर्सनु हुँदैन जस्तो लाग्दछ।
हजुर।
अब अधिकार खोज्ने अनि त्यहाँ गइसकेपछि आफ्नो फेरि कर्तव्य निभाउँदाखेरि हिचकिचाउनु हुन्न, आफूले पनि त्यसमा चाहिँ लागि परेर अघि बढ्नु पर्दछ जस्तो लाग्दछ। अब हिजोका दिनहरूमा त अब महिलाहरू पुरातनवादी सोचमा नै अड्केको थियो नि त, विभिन्न खालका विभेदहरू थिए नि त।
हजुर हजुर।
अब महिला पुरुषहरूभित्रै विभेद थिए, घरभित्र छोराछोरीको बिचमा विभेद थियो, उहाँहरूले गर्नुपर्ने दृष्टि विभेद त धेरै थिए नि त। अहिले त अब त्यस्तो खालको त छैन। त्यही कारणले गर्दा अब पढाइ लेखाइको हिसाबमा पनि अहिले हिजोको जस्तो त आज त छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो पालामा भन्दा अहिले छैन, अहिले भन्दा अबको जेनेरेसनमा कुनै पनि त्यस्तो हुँदैन जस्तो लाग्दछ मलाई।
अबको महिला दिदीबहिनीहरू अगाडि चाहिँ कसरी बढ्नुहुन्छ जस्तो लाग्छ? अब राम्रोतर्फ जानु भएको छ कि नराम्रोतर्फ जानु भएको छ कि? अब हजुरले नि त महिला दिदीबहिनीहरूसँग धेरै कामहरू गर्नुभएको छ नि त, त्यसरी हेर्दाखेरि चाहिँ अब महिला दिदीबहिनीहरूको भावी योजनाहरू चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अबको उसमा आएर त महिला दिदीबहिनीहरूले अझ मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब दिदी महिलाहरूको जनसङ्ख्याको हिसाबमा हेर्दाखेरि पनि 51 पोइन्ट समथिङ क्षेत्रफल त महिलाहरूकै नै ढाकेको छ।
हजुर।
त्यो अनुसारको अझ हामीले कुनै पनि क्षेत्रमा अब जम्मा 33% भने त जनसङ्ख्याको हिसाबले नै 50-50मा लानुपर्छ, जानुपर्छ। त्यस अनुसारको सक्षमता दिदीबहिनीहरू हुनुहुन्छ नि त, किन आफ्नो अधिकार नखोज्ने?
हजुर।
अब त्यही अनुसार आफू अहिले त सबल सक्षम अब एउटै अझ पुरुषको लेभलमा महिलाहरू कुनै पनि क्षेत्रमा नसक्ने भन्नेको स्थितिमा छैनन्।
हजुर।
त्यसैले गर्दाखेरि पनि कुनै पनि ठाउँमा अब दिदीबहिनीहरू अबको स्थितिमा पनि कुनै पनि सङ्घ संस्थामा पनि दिदीबहिनीहरूले नेतृत्व लिएको संस्थाहरू एकदम राम्रो रूपमा, पारदर्शक रूपमा, सुचारू रूपमा एकदम राम्रोसँग गइरहेको छ। गफ मात्रै नगरिकन काम पहिला काम गर्ने अनि त्यसपछि भन्नेतर्फ लानुपर्छ भन्न पनि चाहन्छु अबको जेनेरेसनहरूलाई।
हजुर।
हुन त अब अहिलेको चाहिँ विभिन्न मिडिया के यो सामाजिक ऊहरू धेरै हरू छन्, त्यो अनुसार पनि धेरै सक्षमहरू त हुनुहुन्छ दिदीबहिनीहरू।
सोसल मिडियाहरू। हजुर।
अब पनि हेर्दाखेरि अब हिजोको जस्तो त्यो नगरिकन अबको दिदीबहिनीहरूले धेरै राम्रो रूपमा अझ राम्रोसँग लान सक्नुहुन्छ। अब विभिन्न महिला दिदीबहिनीहरूले नेतृत्व लिएका माथि माथिल्लो तहमा पनि हामीले देखिरहेका छौँ, कामहरू राम्रो भइराखेको छ। र पनि अझ पनि पुग्न नसकेको स्थितिहरू छन् कतिपय ठाउँमा।
हजुर हजुर।
अब माथिको भाइटल पोस्टमा केवल पुरुष दाजुभाइहरू मात्रै हुन्छ, दिदीबहिनीहरू केवल अलिकति तल तल नै दबाएरै राखेको अवस्था छ, हजुर, कायमै छ।
अझै पनि महिला पुरुष बिचको भिन्नता चाहिँ अझै पनि छ। हजुर।
त्यसैलाई अझ चिर्दै अबको जेनेरेसनलाई त्यसलाई चिर्दै अगाडि लानुपर्छ नै भन्न चाहन्छु म।
हजुर। अब पक्कै पनि अगाडि दिनहरूमा चाहिँ यो सबै कुराहरू हट्छ जस्तो लाग्छ र एक सक्षम महिला बन्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
सक्षम बन्नको लागि त पहिला प्रथम त आफू सक्षम हुनको लागि आफ्नो एजुकेसनलाई नै, पढाइलाई नै मुख्य हतियार बनाएर नै अगाडि लानुपर्छ त।
हजुर।
जब महिला चाहिँ सक्षम पढे लेखेको हुन्छन् भने उसले काम गर्नको लागि कुनै पनि क्षेत्रमा आवाज उठाउनको लागि उसले राम्रो पोइन्ट समातेर कुरा गर्यो भने त्यसलाई पछाडि लाने त कुरै हुँदैन।
हजुर।
त्यसैले गर्दाखेरि सक्षम हुनको लागि पहिला आफ्नो एजुकेसनलाई निरन्तरता दिने, पढाइलाई नै महत्त्वपूर्ण स्थानमा लगेर अगाडि गएको खण्डमा राम्रो हुन्छ।
हजुर।
राजनीतिक क्षेत्रतिर कतिको अगाडि हुनुहुन्छ?
अगाडि खास म चाहिँ यसको इन्ट्रेस्ट त लाग्दछ, तर खासै अगाडि बढेर काम गरेको छैन।
तर खासै अगाडि हुनुहुँदैन। र एक महिलालाई भन्दा पनि एक मान्छेलाई।
म अझ राजनैतिक तर्फभन्दा पनि सामाजिक क्षेत्रमै काम गर्दाखेरि आफूलाई अझ आनन्द जस्तो लाग्दछ। कुनै पनि पार्टीको रङहरू नघोलिकन राजनीतिक क्षेत्रमा हेर्दाखेरि मेरो पार्टीको भनेर त्यसले नराम्रो काम गरेन भने त्यसलाई गरेछ भने पनि त्यसलाई राम्रो भनेर सपोर्ट गरेको मलाई मन पर्दैन कि। फेरि नराम्रोलाई नराम्रो नै भन्नुपर्छ, राम्रोलाई राम्रो नै भन्नुपर्छ।
हजुर, यो हजुर,
सक्षम व्यक्तिलाई चाहिँ अवसर, काम गर्ने अवसर दिनुपर्दछ। त्यो पार्टीको रङ घोलेर यो मेरो पार्टीको होइन, यसलाई काम गर्न ब्याकै गर्नुपर्छ भन्ने त्यस्तो धारणाहरू कसैले पनि नराख्दै हुन्थ्यो जस्तो लाग्दछ मलाई।
सामाजिक काम गरिरहँदाखेरि राजनीतिक पाटोले केही असर पारेको छ कि नै हजुर?
त्यो त गर्छ, त्यसले त गर्दो रहेछ है। म आफूले काम गर्ने दौरानमा पनि भएको छु, यो मेरो पार्टीको होइन, यसलाई किन दिस् भन्ने कुराहरू उठेका थिए हिजोका दिनहरूमा।
हजुर।
तर त्यो उठे तापनि म आफ्नो कामकोले काम देखाएर जितेपछि यो व्यक्ति यस्तो छ, यसले गर्न सक्छ, राम्रो भन्ने कुरा उहाँहरूले नै ग्रहण गर्नुभएपछि स्वीकार्नु भयो, त्यो नै ठुलो कुरा हो। मैले राजनीतिलाई नै अगाडि ल्याएर अनि मैले राजनीतिक रङ घोलेर मैले सामाजिक क्षेत्रमा काम गर्न कहिले पनि चाहिनँ। मैले सामाजिक क्षेत्रमा काम गर्दाखेरि कुनै पनि पार्टीको मैले उ गर्दिनँ, झन्डाहरू लिँदैन।
हजुर।
सबै दिदीबहिनी एकै ठाउँमा राखेर सबैको भावनाहरू बुझेर गर्न सक्ने व्यक्तिहरूलाई अगाडि राखेरै काम गऱ्यौँ भने राम्रो हुन्छ। अब गर्ने त्यो सिट लिने बेला तछाड मछाड गर्ने, काम गर्ने बेला ब्याक गरिदिनु भयो भने त्यही काम गर्ने दौरानमा पनि कतिपय ठाउँमा भोगियो, त्यो गरेको आफूलाई अलिकति चित्त नबुझ्ने, त्यस्तो कारणले गर्दाखेरि नै मलाई चाहिँ अलि कहिलेकाहीँ त्यसले गर्दा कता कता खिन्नता जस्तो अनुभव भयो, अनुभूति हुन्थ्यो कि।
हजुर, र हामी हरेक क्षेत्रमा अगाडि बढ्दाखेरि कि हामीले देखेको कुरा होइन, यो समाजमा देखेको कुरा चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नै पर्छ जस्तो लाग्ने कि राजनीतिक पाटो चाहिँ हरेक क्षेत्रमा एकदमै आवश्यक छ जस्तो लाग्छ।
हजुर। हो।
र यो महिला दिदीबहिनीहरूको क्षेत्रमा के महिला दिदीबहिनीहरूको कुराहरू जति पनि अब हामीले नै कुरा गरिरहेको छौँ होइन, महिला दिदीबहिनीलाई कसरी सशक्तिकरण गर्न सकिन्छ, समाजमा महिला दिदीबहिनीलाई कसरी अगाडि बढाउन सकिन्छ र यसै गरी समाजमा महिला र पुरुष बिचको भिन्नता अझै पनि कायम छ भनेर हामी जति कुराहरू गरिरहेको छौँ नि, यो कुराहरू लाई राम्रो गराउनको लागि चाहिँ राजनीतिक पाटोले पनि असर पार्छ कि जस्तो लाग्छ।
राजनीतिक एउटा सक्षम व्यक्ति नै हो खास त राजनीति गर्ने भनेको।
हजुर।
अब देशको अर्थतन्त्र बलियो गर्नलाई एउटा सबल सक्षम व्यक्ति माथि गयो भन्दै गएको खण्डमा एउटा कुनै पनि राजनीतिक दलको किन नहोस् राम्रो मान्छे गयो भने नै त सम्पूर्ण देशवासी जनताहरूले नै सुख पाउने हो नि त। त्यसैले गर्दाखेरि पनि हामी जतिको व्यक्ति फेरि हामी जस्तो व्यक्तिले राजनीतिक यस्तो हो भन्दैमा नराम्रो व्यक्तिलाई तुलना गरेर त्यो राजनीतिकलाई नै नराम्रो दृष्टिकोणमा लानुपर्छ जस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
हजुर।
हामीले राजनीतिकतिर पनि ध्यान दिएर नराम्रोलाई चाहिँ कुनै पनि अब उसमा चाहिँ चामलमा बिहा नै हुन्छ नै, आफूलाई फेरि त्यो राजनीति गर्ने भन्दैमा नराम्रो काम गर्ने त्यसबाट पार्टीले सेभ गर्छ भन्ने किसिमले त त्यो राजनीति उभिनु भनेको एउटा नैतिकताले नै दिँदैन। त्यस्तोतर्फ नैतिक त्यस्तो कुराहरू त पार्टीले आफैले नै विवेक प्रयोग गर्नुपर्छ जस्तो लाग्दछ। त्यसैले गर्दाखेरि पनि अब राजनीतिलाई पनि अहिलेको स्थितिमा हामी बुझेर नै लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर, तपाईँ एक व्यवसायी महिला हुनुहुन्छ होइन, व्यावसायिक महिला हुनुहुन्छ र व्यवसायमा लाग्नुको मुख्य कारण?
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV.
Coco, Coco, Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, Coco, Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो, राम्रो, गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, corduroy pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, Retro brand, Black brand, 80 Degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दबासिनी जाने मेन रोडमै, सेकेन्ड होम।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9847904228 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको the Freedom Cafe Restaurant and Bar, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% Nepali organic coffee, cocktails, mocktail, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि the Freedom Cafe Restaurant and बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क hotel the Freedom Cafe Restaurant and Bar, 23 Street, Khahari Lakeside, Pokhara. सम्पर्क नम्बर 9819181213, 9817169060। Proprietor Bhuwan GC.
तपाईँ एक व्यवसायी महिला हुनुहुन्छ होइन, व्यावसायिक महिला हुनुहुन्छ र व्यवसायमा लाग्नुको मुख्य कारण?
जब सामाजिक काम गर्नमा जब आफूमा सक्षम छैन भने त भोको पेटले त बाहिर निस्केर काम गर्न त सक्दैन नै, होइन र?
हजुर एकदम।
कि व्यवसायलाई साथसाथै बाहिर पनि निस्किनुपर्छ नि। व्यवसाय गर्नुको कारण हो अब आर्थिक पनि चाहियो नि त, होइन र?
हजुर एकदम।
आर्थिक पक्ष सबल नभएसम्म त राजनीति गर्न पनि त्यो कमाइको त होइन नि त, राजनीतिक भनेको नि त त्यो त सेवा दिने हो नि त।
हजुर एकदम। हजुर हजुर।
त्यसैले गर्दाखेरि नै व्यवसाय सँगसँगै राजनीतिक समाजसेवा सँगसँगै लाने हो, सबै एउटा पाटो नै हो कि।
हजुर हजुर।
व्यवसाय छैन भने त हामी केही गर्न नि सक्दैनौँ नि त। व्यवसाय छ र त आफ्नो घर परिवारलाई ठाउँमा राखेर हामी राजनीतिक प्लस समाजसेवा सबै थोक गर्न सकिन्छ नि। अब कहीँ चाहिँ के अरे सामाजिक सेवा गर्दाखेरि पनि आफ्नो पकेटको खर्च नगरी त हुँदैन।
हजुर हजुर।
अब राजनीति गर्नलाई नि त्यो बाटा खर्च अरूले दिने त होइन, आफ्नै पकेटबाट खर्च गर्नुपर्छ नि त।
एकदमै। आफ्नो आर्थिक पाटो चाहिँ बलियो बनाउनको लागि होइन?
त्यसैले गर्दा व्यवसायलाई हजुर बलियो गर्न व्यवसाय त गर्नु नै पर्यो नि त।
हजुर। र व्यावसायिक क्षेत्र नै रोज्नुको कारण चाहिँ?
व्यवसाय क्षेत्र रोज्नुको कारण के हो भने अब त्यो भनेको आफूमा कसैको पराधीनमा भएन नि त, पराधीनमा भएन, आफू खुसी, अब आफूले रोजेको कामहरू गर्न पनि पाइयो नि त।
हजुर एकदमै।
त्यसमा फेरि कहीँ कतै सेवाहरू पनि गर्न पाइन्छ कि व्यवसाय गर्दाखेरि। त्यसैले गर्दाखेरि पनि अनि एउटा व्यावसायिकले एउटा राज्यको अर्थतन्त्रलाई पनि बलियो पारिराखेको हुन्छ।
हजुर एकदमै।
जब व्यावसायिकले राज्यलाई कर तिर्छ र पो राज्य चलिराखेको हुन्छ नि त, होइन र?
हजुर हजुर एकदमै।
त्यसैले गर्दाखेरि पनि व्यवसाय गरेको त्यस कारणले पनि हो।
र एक सफल व्यवसायी बन्नको लागि के कस्ता गुणहरू हुनुपर्छ एक सफल व्यवसायीको लागि?
एउटा शालीनता, धैर्यता हुनुपर्छ मुख्य कुरा।
हजुर।
अब व्यवसायमा जस्ता प्रकारको पनि व्यक्तिहरू आउन सक्नुहुन्छ नि त। उहाँले भनेका कुनै कुनै दिन अब उहाँहरू चाहिँ अलि आवेशमा आउनुभयो भने आफू कुलै भएर काम गर्नुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले आएर केही भन्नुभयो भने, नचाहिने कुरा गर्नुभयो भने उहाँहरूलाई कन्भिन्स गराउने क्यापासिटी पनि हुनुपर्दछ। सबै थोक त एकदम व्यवसायिकले त धेरै कुराहरू डिपेन्ड गर्छ। अब आफूले तिर्नुपर्ने ठाउँमा हामीले त दिनु नै पर्ने हुन्छ, धेरै हुन्छ चुनौतीहरू।
हजुर।
अब त्यहाँ केही भयो भने उहाँहरूको चाहिँ नराम्रो केही पर्यो भने त्यसलाई फुलफिल पनि गर्न सक्नुपर्दछ नि त।
र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि एक महिला व्यवसायीलाई कतिको सहज र असहज छ समाजमा?
सहज त चुनौती त धेरै छन् नि त। अब महिला व्यवसायी भन्दैमा पनि धेरै कुराहरूको चुनौतीहरू छ। अब काम गर्ने दौरानमा मुख्य कुरा त अब आर्थिक पाटोलाई नै जोड्न चाहन्छु।
हजुर।
महिला व्यवसायी भन्दैमा यहाँ चाहिँ कुनै पनि किसिमको छुट र उ त छैन नि त। हामीलाई ब्याङ्कबाट कारोबार गर्दाखेरि, वित्तीय संस्थाबाट कारोबार गर्दाखेरि महिला व्यवसायको लागि भनेर उहाँहरूले कुनै प्रकारको छुटको व्यवस्था त छैन नि त। अहिले आजको मितिसम्म मैले देखेको छैन कि, मैले आफूले लिएको पनि छैन, त्यो भोगेको पनि छैन।
हजुर, एकदम। हजुर।
त्यसैले गर्दाखेरि पनि महिला व्यवसायी भन्दैमा पनि अब त्यो त त्यस्तो केही पनि नभएको कारणले गर्दाखेरि चाहिँ आफै नै अलिकति त ऊ नै भएर नै काम गर्नु जाँदै पर्छ।
तर महिला दिदीबहिनीहरूको नाममा व्यवसाय गर्दाखेरि सरकारले केही छुट त दिएको छ?
त्यो महिला व्यवसायको रूपमा होइन नि त, केवल त्यो घर जग्गा खरिद बिक्रीको लागि हो। त्यो मालपोत कार्यालयमा 25% कर मात्रै चाहिँ त छुट हो, अरू थोकमा त अब यो व्यवसायको रूपमा त उहाँ त्यो भ्याट करहरूमा त छैन त्यस्तो छुटहरू, त्यो छैन, छैन।
हजुर, त्यो करहरूमा चाहिँ छुटहरू छैन। जे गरे पनि अब महिला पुरुष जे भने पनि व्यवसाय त व्यवसाय नै हो, होइन?
हजुर, व्यवसाय नै हो।
र एक महिलालाई अब सशक्तिकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब तपाईँले पनि धेरै कामहरू गर्नुभएको छ महिला दिदीबहिनीहरूको लागि, के कस्ता कामहरू गर्नुभयो र सशक्तिकरण कसरी गराउनु भयो?
उहाँहरूलाई चाहिँ उहाँहरूको मनोबल चाहिँ दह्रो गर्नुपर्छ मुख्य कुरा। अनि साथसाथै सशक्त हुनको लागि आफ्नो आर्थिक पक्ष पनि दह्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ।
हजुर।
कहीँ कतै आफू चाहिँ हेपिएको थेचिएको त्यो महसुस हुने बित्तिकै आवाजहरू उठाउन पनि सक्नुपर्छ। आज चाहिँ कसैले केही गरेर त्यसलाई नकराइकन बस्यो भने त्यो व्यक्तिको मनोबल झन् बढेर जान्छ। उसले फेरि अर्को व्यक्तिलाई अब भोलि मलाई पनि त्योभन्दा बढी ह्यारासमेन्ट गर्न खोज्छ।
हजुर।
त्यसैले गर्दाखेरि सशक्त बन्न पर्ला, आफू सक्षम सबल र हुनु नै पर्दछ।
हजुर। र आगामी दिनहरूमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? अब सामाजिक कार्यमा कस्तो फड्को मार्ने सोच हुनुहुन्छ कि के गर्ने अगाडि भावी योजनाहरू भनिदिनुहोस् न।
अब भावी सामाजिक साथसाथै राजनीतिकतिर पनि अब अलिकति अगाडि बढेर नै काम गर्नुपर्छ जस्तो लाग्दछ मलाई।
अगाडि बढ्ने सोचमा हुनुहुन्छ। हजुर, हजुर। र यो
व्यवसायलाई आफूमा मात्रै निहित नगरिकन आफ्ना छोराछोरीहरूलाई त्यसलाई हस्तान्तरण गरिदिने होइन र।
हजुर, हजुर।
अब आफूले नै सबै सधैँ त्यो आफ्नो व्यवसाय के अरे पैसा पैसा भनेर लागि पर्नुपर्छ जस्तो लाग्दैन।
हजुर।
कमाएर कसले नै लगेको छ र त मैले लान्छु र जस्तो लाग्दछ। अहिलेको यो परिस्थितिले त झन् त्यो सहज रूपमा देखाइ नै सक्यो कोभिडले।
हजुर।
त्यसैले गर्दाखेरि पनि अब सामाजिक प्लस राजनीतिक हाम्रो म मानिस भएर जन्मेपछि हामीले देश र राष्ट्रको लागि पनि के गर्नुपर्दछ।
हजुर, हजुर।
त्यसैले गर्दाखेरि पनि राजनीतितिर पनि फड्को मारेरै जानुपर्छ। अब जाने मनसाय बनाउँदै अगाडि बढ्छु होला जस्तो लाग्दछ।
हजुर। र यो पछिल्लो क्रममा त महिला दिदीबहिनीहरू, धेरै महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ, आफ्नो चुलो चौको छोडेर बाहिर निस्किराख्नु भएको छ है। यो सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि लगभग कतिपय महिलाहरू बाहिर निस्किनु भएको छ। तर अझै पनि एक महिलालाई आफ्नो चुलो चौको सकेर बाहिर निस्किनको लागि चाहिँ कतिको गाह्रो हुन्छ, कतिको सहज भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
त्यो व्यस्तता बढी हुन्छ, टाइमको म्यानेजमेन्ट गर्न जान्नुपर्दछ।
हजुर।
चुलो चौको एउटा घरमा फेरि एउटा वातावरण सिर्जना हुनुपर्दछ। जब महिला बाहिर निस्किन्छन् भने आफ्नो घर परिवारलाई कन्भिन्स गरेर कुनै दिन 5 बजे 6 बजे निस्किनु छ भने त आफ्नो घर परिवारको साथ सपोर्टको पनि धेरै खाँचो पर्दछ।
हजुर।
सधैँ त मैले घरको चुलो चौको सबै भ्याएर बाहिर निस्किन पनि सक्दिनँ नि त।
हजुर, एकदम।
त्यो दिनमा मेरो छोराछोरी, मेरो श्रीमानले पनि त्यसमा साथ र सहयोग गर्नुपर्दछ। जब पुरुष सक्षम हुनमा, सफल हुनमा नारीको हात हुन्छ भने नारी के अरे अगाडि सक्षम हुनमा, सफल हुनमा पनि पुरुषको हात योगदान ठुलो रहेको हुन्छ। त्यसैले गर्दा मुख्यतः आफ्नो घर परिवारबाट साथ सपोर्टको ठुलो खाँचो पर्दछ जस्तो लाग्दछ।
हजुर।
हुन त चुलो चौको भ्याएर म आफूलाई मात्रै नहेरेर अब धेरै दिदीबहिनीहरूलाई हेर्दाखेरि घरको काम बाहिर सामाजिक काम गर्नु छ भने फर्केर आएपछि त्यो काम गर्ने पर्ने स्थिति हुन्छ कि।
हजुर, हजुर।
त्यहाँ चाहिँ अब जस्तो कि अब कुनै पनि सर्भिस गर्न लोग्ने स्वास्नी सँगै गएछ भने श्रीमान त आएर आनन्दले बस्नुपर्छ। लेडिजले किचनमा पसेर उहाँले नै सल्भ गरेको धेरै केसहरू छ। एक दुईजना अपवाद भयो भने भन्दैमा हामीले पुरै सफल छौँ भनेर त भन्न मिल्दैन नि त।
हजुर। हजुर, हजुर।
र त्यही भएर
त्यो भएर टाइमको म्यानेजमेन्ट गरेर नै अगाडि बढ्ने हो। अगाडि बढ्दाखेरि कहिलेकाहीँ अब गाह्रो अप्ठ्यारोहरू आउँछन्, त्यस्तो आयो भन्दैमा आत्तिएर अब म गर्दिनँ, भयो पुग्यो, म घरमै ठिकै छु भनेर बस्न चाहिँ हुँदैन। दिदीबहिनीहरूले अगाडि चाहिँ बढ्नु, निरन्तरता नै दिनुपर्छ, अगाडि बढ्दै जानुपर्छ।
हजुर।
सबै अब घर परिवार सम्हालेर नै अगाडि लथालिङ्ग पारेर बाहिर निस्किने पनि भन्नु मिल्दैन, त्यस्तो पनि नगर्ने।
घरको कामकाज सकेर चाहिँ बाहिर निस्किँदाखेरि राम्रो होइन।
हजुर हजुर हो।
र एक व्यावसायिक महिला हुनुहुन्छ है, र यस्तै गरी सामाजिक कार्यमा पनि आबद्ध हुनुहुन्छ र यो व्यवसाय भनेको फेरि छुट्टी नपाउने एउटा क्षेत्र हो नि त, कहिले पनि छुट्टी पाइँदैन। र कसरी समय मिलाउनु भएको छ यता सामाजिक काम र यता आफ्नो व्यवसायलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
मेरो आफ्नो पर्सनल कुरा गर्दा त मेरो श्रीमान हुनुहुन्छ, छोरा छन्, एउटा छोरा व्यवसायतिरै नै म्यानेजमेन्ट लिएको व्यवसायतिरै छन्।
ए हजुर। हजुर हजुर।
दुईवटा बाबुहरू, एउटा मेडिकल लाइन हो भने एउटा म्यानेजमेन्ट हो।
ए हजुर।
त्यसैले गर्दाखेरि पनि खासै मलाई चाहिँ सहज भइरहेको छ।
सहज भइरहेको छ।
उहाँहरूले म चाहिँ फुर्सदको समयमा गएर टाइम दिए मात्रै पुग्छ, मलाई व्यवसायमा निरन्तरता दिनुपर्ने पनि छैन। तर मलाई मात्रै नहेरेर समग्र दिदीबहिनीहरूलाई हेर्दाखेरि अझ उहाँहरूले चाहिँ व्यवसायलाई नै निरन्तरता दिनुपर्ने स्थितिहरू नै देखेको छु।
हजुर।
त्यो स्थितिमा आफ्नो व्यवसायहरू छ भने त उहाँहरूले चाहिँ कति दिदीबहिनीहरूले त सटर लाएर पनि हिँड्नुहुन्छ कि निस्किनुहुन्छ नि, त्यो चाहिँ एउटा खुसीको कुरा लाग्दछ।
हजुर। हजुर एकदम।
उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट अब व्यवसाय मात्रै नभएर बाहिर पनि आफूले गर्नुपर्छ भनेर निस्किनु पर्नुभएको हो नि त।
हजुर हजुर। र यसरी अगाडि बढ्दाखेरि आत्मसन्तुष्टि पनि हुन्छ होइन?
एकदम त्यही हो खास त, अरू त त्यो आत्मसन्तुष्टि नै हो मुख्य।
केही पाउनु छैन।
पाउनु त उल्टै त्यहाँ धेरै कामहरू राम्रो काम गरेछ, त्यो कामको मूल्याङ्कन हुँदैन, यसले यस्तो गरी त भन्ने, त्यहाँ थोरै मात्रै त्रुटि छ भनेदेखि चाहिँ त्यसलाई अझ बढी ठुलो बनाएर अब गालीहरू त त्यो थोरै यताउति त कुरा भइहाल्छ। त्यस्तोमा चाहिँ अझ आफूले चाहिँ सानो सोचेर काम गर्नै छोड्न चाहिँ हुँदैन।
हजुर हजुर।
काम गर्ने दौरानमा गल्ती हुन्छ, गल्तीलाई रियलाइज गरेर भोलिका दिनहरूमा त्यो चाहिँ दोहोऱ्याउनुहुन्न। हामीले सिक्ने मौका पनि पाउँदैछन्। काम गर्ने दौरानमा त्यो भएका गल्तीहरू के लाएर हामीले यस्तो गरेको भनिदिने व्यक्ति नै त्यो अझ ठुलो मान्छे हो जस्तो लाग्दा के सुध्रिने मौका त पायो नि त आफूले।
हजुर हजुर।
जानी जानी त गल्ती गर्नु हुँदैन।
हजुर हजुर।
यदि भइहालेको खण्डमा पनि काम गर्ने मान्छेबाट त नि हो नि त्रुटि गर्ने, नगरिकन बस्ने भने त के नै हुन्छ र आखिरीमा।
कामहरू बिग्रियो भने पछि सपार्न पनि मिल्छ होइन?
मिल्छ,
र मान्छे नै हो, कामहरू गल्ती भइहाल्छ र सपार्न पनि मिल्छ है।
भइहाल्छ। हजुर।
र यो कोभिडले चाहिँ विशेष गरी यो व्यवसाय क्षेत्रमा चाहिँ एकदमै असर पारिरहेको छ र अहिले बिस्तारै सबैतिर खुल्दै गइरहेको छ र आगामी दिनहरूमा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
हुन त यो कोभिडले तहस नहसै पारेको छ। अझ भन्नुपर्दाखेरि वडा नम्बर 6 को पर्यटन व्यवसायमा मुख्य अझ असर पारेको त्यो देखिरहेका छौँ हामी, सबैबाट लुकेको छैन, छिपेको छैन, ठुलो धराशयमा छ।
हजुर। एकदमै। हजुर हजुर।
खै अझै पनि यो कोभिड पछि फेरि ओमिक्रोन होइन, अर्को भाइरस आयो भनेर फेरि अर्को फेरि सन्तापहरू फेरि फैलिरहेको छ कि।
हजुर हजुर। कोभिडभन्दा पनि डेन्जर। हजुर एकदम।
अब यहाँ डोमेस्टिक पर्यटकहरू त धेरै आउनुभएको छ, अहिले पिकअप राम्रै लिइरहेको थियो, यसले पनि फेरि थला पार्ने हो कि अझ के हुने हो कि भन्ने कुरा अलिकति डर त्रास छ, जसले गर्दाखेरि अब ठुलो ठुलो लगानीहरू गरिराख्नु भएको छ नि त।
हजुर हजुर। त्यो छुट्टै एउटा डर चाहिँ छ।
कतिहरूले त अब ब्याङ्किङ प्रोसेसहरू काम गरिराख्नुपर्छ, जसमा चाहिँ कुनै प्रकारको छुट त हुँदैन नि त, केवल ड्युरेसन टाइम मात्रै त, अवधि मात्रै त थप भएको नि त, तिर्नुपर्ने त धेरै छ नि त उहाँहरूले।
हजुर हजुर। अह।
त्यसले गर्दाखेरि अब कति व्यावसायिकहरूको त मानसिक तनावले गर्दाखेरि उहाँहरूलाई कता डिप्रेसनमा जाने पो हुन् कि होइन र, त्यस्तो प्रकारको सिर्जना पनि हुने हो कि भन्ने किसिमको काम भयो नि त।
हजुर।
अहिले 2 वर्षको दौरान त यो भनेको त सानो समय त होइन नि त, ठुलो लामो समय हो।
हजुर एकदम।
साथसाथै पनि फेरि अहिले अर्को अब कता भाइरसले गर्दाखेरि अझै डामाडोल पार्ने हो कि, अब केवल यहाँको मात्रै नभएर विश्वको अर्थतन्त्र नै डामाडोल हुने हो कि भन्ने सन्तासहरू त्रासहरू त फैलिएको छ। अब हामीले दिनौँ सुनिरहेका छौँ, समाचारहरू सुनिरहेका छौँ, कति देशहरू त अब लकडाउन गर्ने स्थितिमा गरि पनि सक्नुभएको छ नि त।
हजुर।
त्यो स्थिति आयो भने भोलि अब हाम्रो देशमा के गर्ने, त्यसको लागि त राज्यका निकायहरूबाट नै खास त यसको लागि के गर्ने भनेर त उहाँहरूले पनि अझ चिन्तनको विषय लिनुपर्ने हो जस्तो लाग्दछ कि मलाई।
हजुर हजुर। हुन्छ।
एउटा व्यावसायिकले मात्रै नभएर राज्यबाट नै यसको लागि निवारणको लागि केही सोचहरू उहाँले पनि ल्याइदिनु भएको खण्डमा राम्रो हुन्थ्यो जस्तो लाग्दछ।
जस अब सरकारले पनि केही हेर्नुहुन्छ होला जस्तो लाग्छ है। र यो कुराकानी गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
दर्शकवृन्द के भन्न चाहन्छु भने अब जुन आज हाम्रो यो गोल्डन I टेलिभिजनले मलाई आफ्नो पेसा व्यवसाय साथसाथै सामाजिक क्रियाकलाप महिलाहरूको कसरी जाने भन्ने कुराहरू जुन राख्ने मौका दिनुभयो, सर्वप्रथम त हजुरहरूलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
साथसाथै दिदीबहिनीहरू त्यसै निरुत्साहित भएर घरभित्र नै खुम्चिएर हात बाँधेर नबसौँ। केही नै कामलाई सानो नभनिकन आफ्नो जानेको कुराहरू साथसाथै दिदीबहिनीहरूले अरूले पनि जानेका कुराहरू इन्ट्रेस्ट गरेर उहाँहरूसँग सिकेर सिपमूलक उद्यमीतर्फहरू अगाडि बढ्नुहोला भन्ने पनि चाहन्छु। त्यही नै हो।
हुन्छ, तपाईँको व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अहिले भने छुट्टिन्छ।
हजुर, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मसँग एक सफल व्यवसायी महिला र यसै गरी एक समाजसेवी महिला हुनुहुन्छ, उहाँ बिष्णु के.सी.जीसँग गरिएका कुराकानीहरू तपाईँहरूसमक्ष प्रस्तुत गरिसकेकी छु र यसरी नै उहाँले भने जस्तै समाजमा अगाडि बढ्नको लागि के गर्नुपर्छ र कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेकी छु र आजको यस श्रृङ्खलामा उहाँसँग कुराकानी सँगसँगै आज बिदा माग्नुपर्ने बेला भइसकेको छ र आगामी श्रृङ्खलाहरूमा पनि यसरी नै अन्य महिला दिदीबहिनीहरूसँग गरिएका कुराकानीहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म ऋतु श्रेष्ठलाई पनि बिदा दिनुहोला। हेर्दै गर्नुहोला गोल्डन I television. तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।